म चाहिँ आज यो निहुरो, यो चाहिँ मेरो नेपालबाट आउनुभएको जेठानी दिदीले दिनुभएको के निहुरो, अलि आज त अलि मजाले हालेर खान्छु भनेर भिजाएको त धेरै नै भिजाइछु है। यसो फ्रोजन धेरै भयो भने त फ्रोजन गरिदिनु पर्ला होइन, अब धेरै नै हुन्छ है। माछा के यो डब्बाको माछा, ए पहिलाको पनि यो यस्तो केनमा आउँथ्यो कि होइन, 500 ग्राम, 500 ग्रामको हुन्थ्यो कि 300 ग्रामको होइन हुन्थ्यो, मजाले बराबरीले मजाले जे होस् तिनजनालाई त मजाले पुग्थ्यो कि होइन। अहिले त यस्तोमा आउँछ कि यस्तो सानो एउटामा सानो सानोवाला हुन्छ, सानो सानो हुन्छ, कति एकजनालाई अलि दुईजनालाई अलिक पुग्दैन होइन। यो दुईवटा डब्बामा क्या मिठो हुन्छ कि यो माछा। यही हो ग्लेन, सरी है माथिको प्रोनाउन्स गर्ने, यो सर्डिन हो कि इन टमाटो सस, यस्तो मिठो हुन्थ्यो होइन। अनि अब यो ढेँडो खाने भनेर के अब यहाँ पकाउनु लागेको होइन। ल तेल राखेँ होइन, अब डिब्बाको माछा पकाउनु लागेको है। अलिकति जिरा पड्काएँ, अब प्याज राख्छु है। प्याज पनि भुटेपछि अदुवा लसुन राखेँ है। प्याज अलिक बढी नै भुटेको है के काटेँ। अदुवा लसुन पनि हल्का भुटेपछि बेसार राख्छु होइन। जिरा धनियाँ पाउडर अलिकति बढी राख्नुपर्छ, झोल बनाउँछु होइन। अनि ल धुलो खुर्सानी, अलिकति मिट मसला होइन। अब हल्का मसला पनि भुटेपछि टमाटर राखेँ होइन। टमाटर राखेपछि स्वादअनुसार नुन, टमाटर पनि हल्का पाकेपछि अब निहुरो राखिदिन्छु क्या। यसलाई त भुट्ने कुरा आएन तेलमा होइन, अब पाक्दै पकाउँछु है। ल युट्युब पनि मजाले टमाटर पनि गल्यो, निहुरो पनि मजाले पाकेछ। अब पानी राखेर होइन 3 मिनट, 2-3 मिनट त 3 मिनट त 3-4 मिनट मजाले पकाउँछु है। अलिकति घरमै बनाएको गरम मसला पनि राखेँ है, फ्रोजन गरेर राखेको स्प्रिङ ओनियन राख्छु कि है अलिकति। अनि अलिकति यो लसुनको पात के फ्रोजन गरेर राखेको। अब निहुरो पनि मजाले पाकेपछि पकाएँ होइन, अब माछा राखिदिन्छु कि है। कति सानो सानो माछा के छ्या अहिलेको त। ल अनि कागती राखिदिन्छु होइन, धेरै चलाउनु त अहिले राखिदिन्छु, अनि एकछिनपछि फर्काइदिन्छु। त्यो कागती राखेँ है, बिस्तारै चलाइदिन्छु। ल अब निहुरो र माछाको झोल पनि पाक्यो होइन। सरर फ्रोजन गरेको धनियाँ राखेँ, ए थोरै पो भएछ होइन, अलिकति थप्छु है। ल पाक्यो अब है, 1 मिनट जति पकाउँछु होइन। यो फ्रोजन धनियाँ हो कि होइन। ल माछा पनि पाक्यो, आगो मारिदिएँ होइन। यसलाई 2 पिस गर्नुपर्ने बिचमा होइन, मसला पस्यो कि पसेन होला, 4-5 मिनट त मजाले पकायो नि त। पकाउनु त यसरी चिरे भयो भने मिठो हुन्थ्यो कि, नत्र फेरि भित्र पहिलेको त ठुल्ठुलो त क्या, त्यो सिँगै हाल्दाखेरि त कस्तो अर्कै बास्ना आउने क्या। नि मैले त यसरी के अरे 2 पिस गरिदिन्थेँ कि, अहिले त गरिनँ कि। लु ल माछा पनि पाक्यो लु होइन। ल ढेँडो भात खाने हो अब। लु होइन कस्तो यम्मी देखेछ है। ल अलि धेरै के अरे झोल त हामी बराबर अलिक चाहिन्छ कि ढिँडोसँग होइन, त्यही भएर अलिक मजाले बनाउनु पर्छ क्या झोल। चटनीको लागि टमाटर पनि पाक्यो होइन, भात खाने कि अलिकति भात पनि खानु मन लाग्यो कि त्यो निहुरो पकाउँदा पकाउँदै होइन, भात ढिँडो खान्छु कि है। यस्तो घाममा मेरो बुढो के गर्दै हुनुहुन्छ कि। ल यस्तो भयो फुल सबै झऱ्यो, तर पलाएर आयो कि यस्तो मजाले हेर्नु न है। ल यो सम्झिनीज्यूले ल्याइदिनु भएको के, मेरो सम्झिनीज्यूले ल्याउनु भएको हेर्नु त। अनि युट्युब फ्यामिली यो टिकटकबाट लिएको होइन, यस्तै 23 कति 23 पाउन्डभन्दा बढी नै हो यो होइन। ल अनि माझ्दा पनि जान्न होइन झुले। अनि हिजो मैले उसले के हो त्यो के हो ग्रिसी के फाल्ने नि बाहिर ए त्यो उलाएर पनि के स्प्रे गरेर बाहिर लगेर धोएँ होइन, सेतै भयो गएन। त्यो यो झुसले माझेको होइन, बेसी रगड्नु पर्ने होला। अनि हिजो फेरि एकचोटि के अरे डिसवासरमा हालिदिएको होइन, डिसवासर नहाल्यो भने भएन। ए यो पनि हेर्नु त रगडेर मजाले धोएर बेसी रगडेर सेतै भयो हेर्नु।
के गर्ने होला? ए यस्तै छ, जति धोयो नि यस्तो सेतो त भइहाल्ने, किन होला? ए अनि ले केले जान्छ होला युट्युब फ्यामिली? ल युट्युब फ्यामिली ढिँडो पनि पाक्यो, अब खाइन्छ है बुढाबुढी। बुढा र बुढी अब ढिँडो खान लाग्यो होइन। ल चट्ट लगाएर मिक्स ढिँडो होइन। ल हेलो नमस्ते छ्याजालो, welcome to my foodie Gursini vlog होइन। फुडी गुर्सिनी भ्लगमा सबैजनालाई स्वागत छ। आज चाहिँ बुढाबुढी ढिँडो खान लाग्यो, बुढो चाहिँ नआउने रे, मुकबाङ गर्न लाग्यो कि आउनुहुन्न रे होइन। यो अब गुर्सिनीको जिब्रो होइन,
मुकबाङ जिब्रो गुरुङको जिब्रो खाने है खाने है भन्नु।
खाने है खाने है खाने है खाने है भनेको कता गयो कता गयो। ल बुढा हजुरले हाल्नु त नि, म हाल्छु। ल
ओहो हो, खतरा रहेछ त।
खुर्सानी खानुहुन्छ?
कुन खोलीको माछा हो यो?
पसिना हेर्नु न अब है, चलेको यस्तै हो। आज अलिक गर्मी छ, भोलिबाट अलिकति शीतलो छ।
यो गुन्द्रुक हो के? गुन्द्रुक हो नि के अरे?
गुन्द्रुक हो, उसको गुन्द्रुक हो, निउरोको गुन्द्रुक, सुकेको निउरो होइन।
होइन के अरे? ए
ल युट्युब फ्यामिली ल चेस बुढो
ल चेस है त। ल म त गएँ,
गएँ। ल ल जानु जानु, जाँदै गर्नु, म पछि बिस्तारै ओह्रालो।
बिस्तारै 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 ओह्रालो लाएँ है त। ल
हस् बुढो।
थानकोटको ओह्रालो लाएँ।
थानकोटको अझ अलिकति निउरो सबै हालिदिनु पर्ने रहेछ, मजाले निउरो खानु मन लागेर कि। ल युट्युब फ्यामिली होइन, ल यसरी है खाना फेरि कति छ कि। चटनी खानुहुन्न बुढो?
म खाइनँ, यो पिरो छ।
चटनी अलिक भातसँग खाने भनेर। अनि बिचरा सानो मैयाले आज सुँगुर मासु अलिकति रहेछ, झिकेर राख्छु अनि सुँगुर मासु पकाइदिन्छु। भात पनि बसालेको छु, अब भात खायो भने खायो, ठिकै छ। अस्ति मैले मुलाको अचार बनाउँदा कि बिचरा चटनी बनाउनु भएन नगरेँ कि बिचरा।
ए
मुला फेरि खाँदै खाने होइन, पसिना कति आउँछ युट्युब फ्यामिली। यो खुर्सानी ल यो पनि
सानोले मुला पनि खाने क्या?
खाएन, ऊ सुकेको त खान्छ, त्यो अस्तिको के मैले बनाएको के चटनी, मुलाको चटनी।
ए
खुर्सानी छान्नुभयो। ल ल युट्युब फ्यामिली खाएँ बुढो। ल मुला खा
सही भयो।
हो।
जाओस् बिस्तारै जाओस्, बिस्तारै जाओस्।
हेर्नु त है युट्युब फ्यामिली क्या मिठो झोल हामीलाई अलिक चाहिन्छ क्या, मान्छे त अलिकति हल्का झोल नभए पनि हुन्छ होइन। मेरो ठुलो दिदी त झन् चटनी भए हुन्छ भन्नुहुन्छ।
दिदीलाई
ठुलो दिदी के मलाई फेरि चटनी चाहिन्न कि ढिँडोसँग। ल चियर्स।
चटनी थपाउन नजाने? अरे
लु किसिम मिठो छ।
सही भयो।
माछा निउरो क्या। यतिको त पाक्यो पाक्यो है नानु भए।
अनि पाएछ, सही भयो।
क्या पङ्खा लगाइदियो हजुरले लाउनु।
होइन पलाउनु ल ठिक।
ए गर्मी अहिले दिनुभयो ढिँडो खानु मन लागेको यो पनि। अनि अघि निउरो खोज्न गएको त दिदीले दिनुभएको, अब त्यो जेठानी दिदीको उस पनि छ नि त, देखिहालेको फेरि के अरे च्याउको सुकेको च्याउ कस्तो खानु मन लाग्यो।
के
फेरि गुन्द्रुक पनि दियो, गुन्द्रुक पनि खानु मन लाग्छ है।
सुकेको च्याउ
पहिला पहिला बाबाको साथमा हुँदा ढिँडो नखाने मान्छे, अनि गुन्द्रुक पनि
माथिएर
मात्तिएको भने कसको मन पर्ने नपर्ने हुन्छ नि त। अनि के अरे गुन्द्रुक पनि त्यति मन खान्थेन है म त, मन पर्दैन। ए युकेमा आएर हो यस्तो गुन्द्रुक खाने भएको, ढिँडो खाने भएको। ढिँडो त आमा आएपछि आमालाई ओह्राल्दा ओह्राल्दा अलिअलि खाँदा खाँदा बानी भएको। अहिले त क्राइभिङ हुन्छ बेला बेलामा, क्राइभिङ के हो खानु मन लाग्छ। क्या मिठो होला। नखाएर के पढ्नु भएको मगाइदिनुहुन्छ आज बेलुका
चाइनिजको खाना 142 मेनु के? आमामामामा
है। त्यो लिफ्टिङ के भन्छ त्यसलाई, लिफ्टिङ लिफ्टिङ
अनि 164 मेनु के? आमामामा के भने यहाँ?
है।
ओहो,
इन्डियन र खाना चाइनिज त भयो, खानाको परिकारहरू त मेनुहरू त कति कति है
अनि यत्रो मेनु के सम्झिने भने के?
है
तर हुन त चाइनिज सबै एउटै हुन्छ, छिमिँदैन है,
त्यो लिफ्टिङ आएको त्यही हेर्नुभएछ क्या। म त खाना मगाइदिन लाउनु भएछ कि भनेको।
सबै एउटै हुन्छ चाइनिजको मेनु। त्यही चिकनलाई अलिअलि पिरो पिरो हाल्यो, स्पाइसी भयो, सोया सस र चिल्ली सस भयो, चिल्ली चिकन भयो, सबै सेम हो कि।
कति फरक हुन्छ, कति कति छ नि।
अनि एउटै आइटममा एउटै चिकन
एउटै चिकनलाई ए
एउटै चिकन यसले सस हाले किसिमको बनाइन्छ क्या, नयाँ नयाँ आइटम क्या।
के के बनाउँछ, के के बनाउँछ। ल धेरै सिधै लाग्यो। फुडी मान्छे खाना पनि कति छिटो खान्छु म त।
त्यही भएर नामै फुडी बसिन्छ नि त।
खास त मुकब्याङ गर्ने भनेर भिडियो क्या, एक दुई पैसा खास पैसै लागि मैले मुकब्याङ गरेको क्या। पछि त अब भएन, अनि के के भइहाल्यो नि। मेमोरी भन्दा भन्दा अहिले त भ्लगर भयो।
भ्लगर
अनि जति फ्यानहरू भेट्छु झन् हौसला बढ्ने के।
देखि अस्ति जुठो मोबाइल देखाउन गुम्बामा अस्ति नानीहरू भेटेको।
गुम्बा कि कुम्बा हो, गुम्बा।
छोरीहरू, छोरी छोरी नाति बन्यो, भान्जी बन्यो सबै बिचराहरू।
ए। भिडियो हेर्नुहुन्छ अरे?
कोही त चिन्यो, कोही चिनेन।
अस्ति मङ्गलबार होइन, अर्कोमा जानुभएको थियो कि, म त गएन।
हाम्रो हर्क भएको बुवा छोरी।
ल सबैजना नानीहरूलाई धन्यवाद।
बिचरा।
भिडियोहरू हेरिदिनुहुन्छ, आएर हेर्छु भिडियो भन्दा त कस्तो खुसी लाग्ने कि। सो फोन आयो। पसिना त कति।
पखाला हाल्नु? बढाइदिउँ?
भयो। क्या मिठो छ, यस्तो मिठो साँच्ची हो। हेर्नु होइन, डुब्बाको माछा है, के न, तर फेभरेट खाम खाम हुँदैन टेप्पेको माछा त, मेरो बुढोको त फेभरेट है।
मैले पनि सब हुन्छ यो, मिठो लाग्छ कि।
हड्डी नहुनु, म चाहिँ पाए खान्छु नि धेरै। मेरो आमाको पनि फेभरेट हो। मैले कति हङकङबाट कति लगिदिन्थेँ त्यत्रो डब्बा।
त्यो पहिलाको सर्डिन ठुलो डिब्बा आउँदैन अहिले?
छैन, खोजेको पाउनु।
त्यो कम्पनी हरायो कि अहिले? है?
हिजो एउटाको मैले त्यो उसमा के अफ लाइसेन्स दोकानमा हेरेको, अर्कै कम्पनी छ।
ए हो र?
कम्पनी त मिठो हुने कि नहुने। सर्डिन माछा लेखे त लेखेछ के भनेर, यो त ग्लेन के भन्ने हो नि त, कस्तो मिठो होइन?
त्यो हङकङ त पाइन्छ होइन? कि पाइन्न अरे?
हङकङमा त के गर्यो खै, अस्ति हामी यादै गरेन।
याद भएन है।
हाम्रो पालो कति पाउँथ्यो, मैले त आमालाई कति धेर लगिदिन्थेँ कि।
त्यही त।
पार्सल पठाइदिन्थेँ।
हङकङबाट है?
मैले एकचोटि कस्तो तितो करेला पनि मिठो हुन्छ, तितो करेला मैले हालेर पकाएको मिठो हुन्छ तितो करेलामा। एकचोटि मैले त्यसरी पकाएको थिएँ, गेदरिङ हुन्थ्यो, अनि माइली दिदी पनि कति मिठो भन्नुभएको थियो कि। पछि त आजकल त पकाएन। फेभरेट। न्युरो त फेभरेटै हो। ल भात लिएर आउँछु म त युट्युबमा। म त युपी ठाउँमा थाहा पाएर टिप्न जान्थेँ भाइ।
के?
1-2 घन्टाको बाटो भयो भने।
न्युरो? खोइ युपीमा त पाउँदैन होला नि।
पाउन्न है, रोपेको त हुन्छ एकजना।
पाउँदैन।
मेरो माइली दिदी, जेठानी दिदी, म अनि भेनाले लानु भएको क्या, अनि को को हुन्थ्यो लगाएर एक मुठी त लिएर आएको त्यो त्यस्तोमा होइन। त्यतिखेर गएको क्या, कति 15, 16, 14, 15 वर्षको अगाडि कुरा हो। गएको है टिप्नु है, टिप्नु हुन्न नि त यहाँ त होइन, के थाहा, पछि पछि थाहा पाएको हो।
त्यो नेपालको न्युरोको जरा लिएर गएर त नि।
कहाँ जमिन्छ? सर्थ्यो होला। ल युट्युब हेर्नु, भात लिन जान्छु म त। ल्याइदिउँ अलिकति।
म त खान्न भाइ, ओहो यो झोडा पनि धेरै बनाउँछ भित्र, म त खान्न, धेरै हुन्छ भाइ। भात खायो भने त अब काम गरेर सुतिरहेको हुन्छ छिटो गरेर।
ल तातो तातो। यो न्युरो के अस्ति के दिदी घर के, मेरो आमा चाहिँ अस्ति ठुलो दिदीको घर क्या, आमा दिदी घर बुहारीले के त्यो नानी नातिनीले साथीको अँ, यस्तो मिठो भएको।
करिश्माले? ए अँ, त्यो दिन है।
म त दुईचोटि थपेको।
कसरी बनाएको थियो चटनी है?
कस्तो मिठो, अँ।
पक्कै नेपाली टेस्ट के? नातिले सही मिठो पकाउँछ कि
पकाएर पनि लैजाऊ भन्थ्यो, अनि सुकेको पनि रहेछ।
लैजानु पर्छ है भने त्यो नानीले। म त लान्न घरै छ भनेको काइँली बहिनीले, सरी, काइँली बहिनीले पनि पठाइदिएको छ नि त, लान्न भने पछि त जेठानी दिदीले पनि दिनुभएको कि जेठानी दिदी दिनुभएको ठुल्ठुलो कस्तो नि।
जेठानी दिदीले।
कुसुम औमुले क्या।
ए, अस्ति दिदीले, ए, भाउजूले ल्याइदिनु भएको? ए, ए, अँ, बिचरा।
अब दिदीहरूलाई पनि यसो बोलाउनु भनेको।
अब यो पार्टी पछि अब।
पार्टी पछि। यो हप्ता होइन, अर्को हप्ता।
लगत्तै पार्टी भयो क्या, पार्टी पार्टी भयो क्या, दाइ भाउजूलाई अस्ति नै बोलाउनु पर्ने।
बोलाउने भन्दा भन्दा पोहोर पनि आएर औमु चाहिँ गइसक्नु जानुभयो एक महिनामा।
त्यही त बिचरा।
अहिले चाहिँ अब अहिले दिन बस्नुहुन्छ होला नि भनेको त अब।
अहिले पनि कनकन गर्दैछ बुढो।
है।
अस्ति नै कहाँ यहाँ उहाँ घरमा सबै लाग्छ नि म भन्दैछ।
बिच त्यत्रो घर होइन, बिच छोडेर आउनुभएको छ नि त।
त्यही त।
कोही, कसले हेर्ने, आफन्तलाई त यसो हेरचाह गरिदियो भने त भन्नुभएको छ होला नि भन्नु त।
घर भाडा बस्ने कसले बस्ने, त्यत्रो घर छ नि त्यहाँ घरहरू।
आफ्नो भाडा माया लाग्छ आफ्नो घर होइन।
कसले दिने नि? त्यत्रो घर छ, अब कोठाहरू पनि छ, आमामा।
माया लाग्छ। म त।
अब सानो छोरी थियो, सानो छोरी यहाँ छ अहिले, युकेमै। ठुलो छोरी अस्ट्रेलिया छ। माइली र कान्छी यहीँ छ। अहिले घर त भाउ, दाइ भाउजू यतै हुनुहुन्छ।
औमु पनि तिनवटा छोरी हो क्या?
बिचरा अन्त। त्यही भएर धेरै आत्तिरहेको छ, अस्ति पनि कराइदिएको। चुप ला भन्नुहोस्। पोहोर पनि भाग्नुभयो, अब चाहिँ म यहाँ फेरि हाम्रो पार्टी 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 भयो क्या। अब उता हो।
ए, पार्टी पार्टी छ मेरो।
त्यही भएर।
अग्रज हो बिचरा, मेरो फुपू के युवा फुपू, मेरो नानु भएको आजी, मेरो समाजकै हो नि त। मेरो अग्रज फुपूहरू बिचरा आजीहरू पनि बिचरा कस्तो बोलाउनु भनेको कति बिजी बिजी छ कि अझै।
अग्रज बोलाउनु, आजी।
ए, अब खै अर्को साल होला जस्तो छ अब। अगस्त पनि त्यत्तिकै।
सेप्टेम्बर अति बिजी भयो कि है?
यो साल पनि बिजी भयो। अस्ति अब लास्ट इयर चाहिँ अब सबैले पालो पालो गर्दा फेरि बिचमा ठ्याक्क मेरो सासू पनि बित्नुभयो, अनि नन्दको जहान कि मेरो दाइ पनि बित्नुभयो, त्यहाँबाट अलिकति उसो भइगयो। म त लास्ट इयर म बोलाएर भ्याउँथ्यो कि, बोलाउने भनेर प्लानिङ के के भयो के भयो।
कहाँ सब रोकियो क्या?
अहिले पनि बिजी, अब यो साल झन् छोरीको बिहाले बिजी बिजी भयो, अब त्यत्तिकै भयो।
छोरी बिहा भयो? त्यो गर्दा अनि
आफ्नो अहिले दुई तिन ग्रुप छ कि बिचरा, इच्छा छ कि चामै छैन। अनि बेजी इष्टको त्यो दिदी, कृष्ण दिदी के अरे, कमला दिदी।
अमला दिदी।
ए, अमला दिदी। बोलाउनु भ्याएन है।
खास मैले चाहिँ अब काका भन्छु, आजी भन्दा पनि कि त्यो दिदीले पनि भाइ भन्छ कि नि।
मैले फेरि दिदी।
त्यही भएर बिचरा त आजी हो खास गरी भन्दा पनि। अस्ति नै आउनुभएको म थिएन होइन, बिच हिँडिहाल्नु भएको छ। अहिले उहाँ त यहाँ नजिक छ, टाढा छैन नि, यहाँ छेउमा नि त, के गर्नु?
बिजी बिजी। हुन्छ, नजिकै छौँ होइन, भेट्दै गर्ने हो होइन।
ठिकै छ। नजिकै छौँ, बिस्तारै बिस्तारै सबै कुरा हुन्छ।
क्या मिठो भयो है।
हाम्रो अध्यक्ष दुर्गा भाइले मलाई गाली गरे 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 त क्या बुढा भनेर बल्ल अहिले हिँडेको बल्ल खुसी छ।
ए।
आफ्नै काम भ्याएको छैन है समाजमा हिँड्दा आफ्नो छोरी बिजी भयो।
छोरीको बिहाले त नि अलिक बिजी भयो। माछा खानुहुन्न?
भयो,
माछा त भयो, जिउँदै खान्छु म त।
धेरै मन त। त्यही भएर बिचरा केही हेल्प गर्न सकेन, बल्ल अहिले यसो अलि हेल्प गरेर खुसी छ बिचरा।
सरी। चटनी क्या मिठो छ।
फेरि पनि मैले जाने त केही नि होइन, फेरि पनि यसो साथीभाइले हात दिँदाखेरि।
हेल्प के भन्छ त्यसलाई? अब यङहरूलाई पाल दिनुपर्छ कि अब हजुरहरू मात्रै उफ्रिने होइन।
हो के रे, यो भर्खर भर्खर बाबुहरूलाई यसो भर्खर सानो हुँदैन, सानो रोकिएन क्या। भर्खर बाबुहरू आउँछ छैन, अब हाम्रो पछिबाट छ। साथ दिने है। त्यही भनेको।
समाज ग्यादरिङ भनेको त आफ्नो समाज, अब आफू आफ्नो आफन्तहरू भेटघाट एउटा भेटघाट हुने होइन, सबै भेला हुने एउटा कार्यक्रम, एउटा के भन्छ त्यस्तो हो नि त होइन, हाम्रो समर ग्यादरिङ भन्ने त।
त्यही हो।
मेन
एक भेट्ने गफ गर्ने।
गफ गर्ने त्यही त हो नि। युकेमा त त्यहीँको त्यहीँको त भेट हुँदैन।
अनि त। त्यो घडी भनेको कस्तो कुरो बनायो होला है? अब मोबाइलमा घडी छ, गाडीमै घडी छ,
हातमा पनि लाउनै पर्ने फेरि किन होला?
हातमा लगाउँदै पनि एउटा चाहिँ कस्तो गहना के, एक दिन घर लाने भने के लाने के लाने हुन्छ के।
है।
त्यस्तो के, त्यस्तो अचम्म एउटा गहना हो क्या होइन। हातमा घडी लाने भने कस्तो रित्तो देखिन्छ नि होइन। अब टाइमै हेर्ने त मोबाइल पनि छ, गाडीमै छ सबै होइन।
मान्छे जीवनमा एउटा इम्पोर्टेन्ट पार्ट हो नि त।
अँ, त्यो पनि हो।
त्यो नभई नहुने त घडी त है।
हो नि, साँच्ची हो कि।
है, पहिला पहिला जमानामा हाम्रो बाबा आमाको बाजे बोजूको पालामा टाइम कसो छ बोजूले भन्थ्यो, त्यो घरको त्यो पिँढीमा न त्यसो थाहा हुन्थ्यो अरे क्या। अनि बिहान बिहान पोख फेरि भाले बास्यो भने थाहा हुन्छ के भन्नुहुन्थ्यो बोजूले।
भाले बासेर उज्यालो भयो हुन नि क्या, ट्याक्क थाहा छ गाउँमा भाले ठक्क उज्यालो हुने बेलामा चारो मिलमिली घाम बिहान बाँच्छ कि फेरि।
है।
हो।
त्यही त।
दिउँसो बाँच्दैन फेरि। एउटा चलन के है।
त्यस्तो होइन।
प्रकृतिको then सबै त्यस्तै हो। ल खाइयो च्याम्म लाएर, धन्यवाद, मिठो खाइयो।
आजकल त भाले भाले के को भाले कुन बेला बास्यो थाहै हुँदैन, पोथी पनि बास्नु लाग्यो, के के भन्नु हँसाउनुहुन्छ है बेला बेला।
कतिले होइन।
पहिला पहिला भाले मात्रै बास्थ्यो।
अस्ति त्यो के त्यो
मिन्जोइन।
होइन होइन, मिन्ने अस्ति त्यो यही लन्डनमा के हाम्रो त्यो नानु पढ्दै त्यो स्कुल के।
Brain side.
अस्ति म एक दिन राति मान्छे पुरा गर्थेँ नि, रात थपाएर त्यहाँ छेउमा बस्थेँ कि म अलिकतिपट्टि, त्यहाँ त कुखुरा पाल्छ त्यो अलिक तलतिर के।
ए।
कुखुरा कुखुरा बास्यो कि बिहान।
मान्छे पाल्छ? है।
अँ, त्यहाँनिर मैले लन्डनमा मान्छेले गर्थेँ। अनि अलिक थकाइ जस्तो भएर यसो कफी खाने यसो त्यो यस्तो 3 कि 4 दिन हुँदैन हौ। ए बा, ए कुखुरा बास्छ त्यहाँ त बा।
है, कुखुरा त म पनि पाल्थेँ, पाल्न पाएँ त। फेरि अन्डा खानुहुन्थ्यो, मासु पनि, मासु भन्दा कसले काटिदिने? बुढाले काट्नुहुन्न, डराउनु हुन्छ अरे कुखुरा काट्न, कसले काटिदिने कुखुरा होइन। अन्डा त खानुहुन्थ्यो है, म त पाल्थेँ है कुखुरा त, कस्तो डर लाग्छ कुखुरा।
अस्ति म साउथमा पाल्न पनि नपाएर कि है, बच्चालाई चल्ल के।
अनि फेरि साउथमा त थियो कि, तर एलाउड छैन होला, अलि बाहिर अलिकति सुनसान अलिक उसतिर के अब होला नि त्यस्तो।
है।
खै यस्तो यस्तोमा त डिस्टर्ब होला नि, पाल्थेँ है म।
गनाउँछ कि फेरि होइन।
गनाउनु त कति गनाउँछ, ओ कुखुराको गु।
त्यो भएर के?
गनाउँछ।
त्यो भएर ल खाएँ।
ल।
धन्यवाद, मजाले खाइयो। ओहो।
3 बज्न 6 मिनट छ लु, डिनर लन्च। यस्तो गर्मी, हिजो नि कस्तो गर्मी थियो युट्युब फ्यामिली होइन, नुडल बनाएर खाएको, त्यो कोरियन नुडल कस्तो खानु मन लागेर। ल खाएर सिद्धियो होइन, अझ यति छ, यो भोलि बुढोलाई हुन्छ होइन खाना, शीतन पनि भयो होइन। अनि भोलि भातसँग पनि हुन्छ, त्यो आज भात खाएपछि भोलि खानुहुन्छ हुन्न होइन। अनि ल सिद्धो, यस्तो मिठो भयो त्यो चटनी पनि छ, यी छोरीलाई हुन्छ, भोलि पनि हुन्छ होइन। ल यति भन्दै युट्युब फ्यामिली आजलाई बिदा चाहन्छु। फेरि नयाँ भ्लग, नयाँ कन्टेन्ट, नयाँ दिनको साथ म भेटौँला। सबैजना खुसी रहनुहोला, स्वस्थ रहनुहोला, मस्त रहनुहोला अनि व्यस्त रहनुहोला। मेरो भिडियोलाई माया गरिदिनु होला होइन, अनि माया गरिदिनु भएको छ सधैँभरि यसरी माया सपोर्ट दिनु होला होइन। अन्तिमसम्म हेरिदिनु हुने मेरो सम्पूर्ण युट्युब फ्यामिलीलाई हृदयदेखि धेरै धेरै धन्यवाद होइन। नयाँ सब्सक्राइब गर्नुभएको छैन भने, नयाँ मेरो युट्युबमा घुम्दै आउनुभएको छ भने बेल बटनमा दबाएर सब्सक्राइब पनि गरिदिनु होला है। यति भन्दै बिदा मागेँ, बाई बाई। फेरि अर्को भिडियो भेटौँला होइन। देब्रे हात भयो किन होइन, दाहिने हात अघि छ है। ल बाई बाई। आलु भुजिया पनि पाक्यो होइन सानो मैयाको लागि। यता सुँगुरको मासु पाक्दैछ है। ल सुँगुरको मासु पनि पाक्यो होइन, चट्ट लाएर मिठो नहुने होला जस्तो देखेछ। अनि यता आलु भुजिया होइन, अब 10-15 मिनटमा छोरी आउँछ है।